काठमाडौँबाट पोखरा पुग्न कति समय लाग्ला अनि काठमाडौँबाट महेन्द्रनगर कति घण्टामा पुगिएला? सार्वजनिक यातायातमा यात्रा गर्दा त यसै भन्न सकिन्न। झन् बाटोमा ट्राफिक जाम, कुनै दुर्घटना वा अन्य समस्या भएपछि त यात्रा नै पट्यार लाग्दो भइदिन्छ। माइक्रो रेल प्रविधि अर्थात् पडवे सञ्चालनमा आयो भने काठमाडौँबाट पोखरा 1 घण्टा र महेन्द्रनगर लगभग 5 घण्टामै पुग्न सकिनेछ, त्यो पनि निकै सस्तो मूल्यमा। आखिर के हो त यो पडवे प्रविधि?
भौतिक पूर्वाधारको अधिकतम विकास गर्नको लागि सरकार र निजी क्षेत्रबीच साझा प्रयास जरुरी रहेको एवं लगानीका बहुस्रोतको खोजी गर्न सामूहिक प्रयास गर्ने निष्कर्षको साथ नेपाल पूर्वाधार सम्मेलन सम्पन्न भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाल उद्योग परिसंघको संयुक्त आयोजना तथा लगानी बोर्डको कार्यालय र नेपाली युवा निर्माण व्यवसाय समुदायको सहआयोजनामा गत भदौ 27 र 28 गते सो सम्मेलनको आयोजना भएको थियो। उक्त सम्मेलनबाट प्राप्त भएको निष्कर्षलाई सूत्रबद्ध गरेर सरकारलाई बुझाइने आयोजक मध्येको एक परिसंघले जनाएको छ। सो सम्मेलनमा खास गरी वैकल्पिक सार्वजनिक सवारी साधनको रूपमा विकसित पोडवे बारेमा अधिकांशको चासो रहेको पाइएको थियो। सम्मेलन स्थलमा पूर्वाधार, यातायात, बैंक, बीमा, निर्माण क्षेत्रका 20वटा भन्दा बढी व्यावसायिक कक्षमध्ये पोडवेको कक्षमा चासो राख्नेको संख्या उल्लेख्य रहेको थियो। पछिल्ला दिनमा सार्वजनिक यातायात असुरक्षित र अव्यवस्थित बनिरहेको सन्दर्भमा पोडवे एउटा विकल्प बन्न सक्ने अध्ययनले देखाएको छ। तारमा आधारित सो प्रणाली नेपालमा सञ्चालन भए सार्वजनिक यातायातमा क्रान्ति नै हुने जानकारहरूको दावी रहेको छ। नेपालमा पोडवे प्रणाली भित्र्याउन लागि परेका काठमाडौँ पोडवेका उपाध्यक्ष नील भट्टराई सम्मेलनका क्रममा प्राप्त सकारात्मक सन्देशले आफूहरूलाई उत्साहित बनाएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका आर्थिक विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की लगायतले पोडवेको प्रविधि, लगानीका ढाँचा लगायतका विषयमा चासो राख्दै आफूहरूले सहजीकरण गर्ने बताएका थिए। काठमाडौँ पोडवेका उपाध्यक्ष भट्टराई सहकारी तहमा चासो बढ्दै गएको एवं चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा समावेश भएकाले अब प्रक्रिया सहज रूपमा अगाडि बढाउनेमा विश्वास व्यक्त गरे। पूर्वाधार सम्मेलनका क्रममा उपस्थित सरकारी एवं निजी क्षेत्रबाट व्यक्त भएको चासोले हामीलाई प्रेरित गरेको छ। हामी थप आशावादी रहेका छौँ। अब वैकल्पिक यातायात प्रणालीको विकासमा थप सहजीकरण हुनेछ, उपाध्यक्ष भट्टराईले भने। उनका अनुसार पूर्व अर्थमन्त्री समेत रहेका डाक्टर युवराज खतिवडाले चासोपूर्वक पोडवे प्रविधिबारे जानकारी लिएका थिए। सरकारले आवश्यक नीतिगत व्यवस्था गरी पोडवेको अध्ययन तथा निर्माणका लागि सरकारले सहजीकरण गरिदिए एकाध महिनाभित्रै परिणाम दिन सकिने भट्टराईको भनाइरहेको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा पोडवे सञ्चालनका लागि आवश्यक अध्ययन भइसकेको छ। क्यानाडाका प्राविधिकले यसअघि नै उक्त क्षेत्रमा अध्ययन गरिसकेका छन्। सडक एवं नदी करिडोरमा पोडवे निर्माण गर्न सकिने अध्ययनबाट देखिएको छ। यातायातको असुविधा रहेको काठमाडौँ उपत्यका र अन्य सहरी क्षेत्रमा यो प्रविधि उपयुक्त विकल्प हुन सक्ने देखिएको उपाध्यक्ष भट्टराईको भनाइरहेको छ। कम्पनीले काठमाडौँ उपत्यकाभित्रका विभिन्न नगरपालिकालाई जोड्ने गरी पहिलो चरणमा 100 किलोमिटरमा पोडवे सञ्चालनका लागि प्रारम्भिक अध्ययन गरेको जनाएको छ। विद्यमान चक्रपथ, कैलाशटार, नैकाप, बुढा नीलकण्ठ, किर्तिपुर, तारकेश्वर, टोखा हुँदै चक्रपथ रत्नपार्क, बानेश्वर हुँदै चक्रपथ, गोकर्णेश्वर, बौद्ध, आरुबारी, दक्षिण ढोका क्षेत्रसम्म उक्त प्रविधि विस्तार गर्न सकिने अध्ययनबाट देखिएको छ। कर्णाली प्रदेशमा सुर्खेतदेखि हुम्ला लिमीसम्म 231 किलोमिटर लामो पोडवे सञ्चालन गर्न सकिने गरी पूर्व सम्भाव्यता अध्ययन सम्पन्न भएको छ। उक्त कम्पनीले अध्ययन प्रतिवेदन कर्णाली प्रदेश सरकारलाई उपलब्ध गराइसकिएको उल्लेख गरेको छ। यस्तै कोशी प्रदेशमा कुल 83 किलोमिटर क्षेत्रमा पहिलो चरणमा काम गर्न मुख्यमन्त्री कार्कीले पनि आफूलाई आग्रह गरेको जानकारी दिँदै उपाध्यक्ष भट्टराईले सङ्घीय सरकारले आवश्यक नीतिगत प्रबन्ध गरिदिए सहज हुने बताएका छन्। सार्वजनिक सवारी साधन व्यवस्थापनका लागि काठमाडौँ उपत्यकामा मेट्रो रेलको अवधारणा ल्याइए पनि प्राविधिक र आर्थिक कठिनाइका कारण कार्यान्वयनमा जान सकेको छैन। पोडवे अहिलेसम्मकै नयाँ र गुणस्तरीय प्रविधि भएको यसमा संलग्नको दावी रहेको छ। काठमाडौँ उपत्यकाका अधिकांश स्थानीय तहले पोडवे सञ्चालनका लागि तयार रहेको प्रतिबद्धता व्यक्त गरिसकेका छन्। पोडवे तार केबलमा आधारित प्रविधि हो। यसलाई रेलको पछिल्लो र अत्याधुनिक संरचनाका रूपमा लिइन्छ। सार्वजनिक यातायातका क्षेत्रमा विकास गरिएको नयाँ प्रविधिका रूपमा यसलाई लिइएको छ। अहिले दुबई र बेलारुस उक्त प्रविधिमा आधारित पोडवे सञ्चालनमा रहेका छन्। अमेरिका र भारतमा पनि सञ्चालन हुने क्रममा रहेको छ। बिजुलीको प्रयोग गरेर सञ्चालन गर्न सकिने भएकाले पेट्रोलियम पदार्थको आयातमा वार्षिक रूपमा खर्च हुने ठूलो विदेशी मुद्रा देशभित्रै राख्न सकिने बताइएको छ।
मेट्रो रेलको जत्तिकै सुविधा दिने पोडवेले 150 किलोमिटरको दूरी तय गर्न सक्दछ। पोडवे सञ्चालनका लागि छुट्टै ट्र्याकको आवश्यकता पर्छ। स्वचालित प्रविधिमा आधारित भएकाले पनि त्यसका लागि छुट्टै मार्ग निर्माण गर्नुपर्छ। पोडवे स्वचालित प्रविधिमा आधारित रहेको छ। यात्रु चढाउन र ओह्राल्न आकाशे पुल जस्तै संरचना तयार गर्नुपर्नेछ। केबल कारमा जस्तै पोडवे स्टेसनमा रोक्ने तथा झर्ने समयमा स्वचालित अटोमेटिक सुविधा प्राप्त हुनेछ। प्रत्येक 2 किलोमिटरमा स्टेसन निर्माण गरिन्छ। अहिले सञ्चालनमा रहेका सडकको किनारा वा सडकको माथिबाट हिँड्ने भएकाले निर्माण गर्न सहज हुनेछ। सङ्घीय सरकारले आवश्यक नीति तयार गरी अनुमति दिएको खण्डमा बढीमा 3 वर्षभित्रै काठमाडौँ उपत्यकामा पोडवे सञ्चालन गर्न सकिने उनको भनाइरहेको छ। सार्वजनिक यातायातका जानकार आशिष गजुरेल नेपालको यातायात क्षेत्रलाई गुणस्तरीय र जोखिमरहित बनाउने हो भने पोडवे नै उत्तम विकल्प भएको बताउँछन्। सरकारले नै यसका लागि पहल कदमी लिएर निजी क्षेत्रलाई निर्माणका लागि अनुमति दिनुपर्ने उनको सुझाव रहेको छ। बेलारुसबाट सुरु भएको यो प्रविधिमा विश्वव्यापी रूपमा चासो र माग बढ्दै गएको छ। पछिल्लो समय यो प्रविधि मौरिसस र मलेसियामा पनि सञ्चालनको तयारीमा रहेको छ। एउटा पोड वा डिब्बामा एकपटकमा 42 यात्रुले यात्रा गर्न सक्छन्। एक घण्टाको समयमा 50,000 यात्रुले आवत जावत गर्न सक्दछन्। हालको मूल्य अनुसार प्रति किलोमिटर 10 रुपैयाँमा यात्रा गर्न सकिने अध्ययनले देखाएको छ। यो प्रविधि यात्रुको साथै सामान ओसार पसारमा पनि प्रयोग गर्न सकिन्छ। सरकारले 2080 मङ्सिर 7 गते नेपाल राजपत्रमा सूचना प्रकाशित गरी podway, sky rail, sky trolley bus, जलमार्ग लगायत वैकल्पिक यातायात सम्बन्धी नीति कानुन मापदण्ड कार्यान्वयन गर्ने उल्लेख गरिसकेको छ। काठमाडौँ उपत्यकाको नदी करिडोरमा ट्राफिक जाम कम गर्न माइक्रोरेल पोडवे सञ्चालनका लागि प्रक्रिया अघि बढाउने निर्णय गरिएको छ। काठमाडौँ उपत्यकाका 13वटा नगरपालिकाले पोडवेको आवश्यकता र महत्त्वको बारेमा छलफल गरी आवश्यक नीतिगत व्यवस्थाका लागि सहरी विकास मन्त्रालयलाई अनुरोध गरेका छन्। काठमाडौँ पोडवेका उपाध्यक्ष भट्टराई बढी जनघनत्व भएको काठमाडौँ उपत्यका लगायत प्रमुख सहरमा सहज, छिटो एवं भरपर्दो यातायातको विकल्पमा पोडवे नै रहेको बताउँछन्। खास गरी सडक र नदी करिडोर सङ्घीय सरकार मातहत हुने भएकाले अनुमति लिन जरुरी रहेको उनको भनाइरहेको छ। विश्वमा करिब 4 दशकको अध्ययनपछि सन् 2020मा मात्र यो प्रविधिले विश्वव्यापी मान्यता पाएको थियो। जानकारहरूका अनुसार 100 किलोमिटर पोडवे निर्माणमा रु 40 अर्ब बराबर खर्च हुने अनुमान रहेको छ। सरकारले सहजीकरण गरिदिए आफूहरूले नमुना परियोजना निर्माण गरेर देखाउने उपाध्यक्ष भट्टराईले विश्वास व्यक्त गरे। सार्वजनिक यातायातमा सुधार, रोजगारीको अभिवृद्धि र वैदेशिक लगानी भित्र्याउन सकिने भएकाले पनि आफूहरू यो प्रविधिमा आकर्षित भएको र अनुमति पाएको 10 वर्षमा 1000 किलोमिटर पोडवे निर्माण गर्न सकिने उनको भनाइरहेको छ।